सेप्टेम्बर 22, 1921मा चार्ल्स होवर्ड ब्युरीको नेतृत्वमा सगरमाथा आरोहणको क्रममा तिब्बतको हिमालय पर्वतमा एक आकर्षक खोज गरिएको थियो। लगभग 21,000 फिटको उचाइमा लाक्पाला पासाको नजिक टोलीले हिउँमा असामान्य पदचिन्हहरू देखे। यस क्षेत्रका खरगोश वा स्यालहरूको सामान्य ट्र्याकहरूभन्दा धेरै फरक। यी पदचिन्हहरू विशाल थिए, औसत मानव पदचिन्हहरूको आकारभन्दा धेरै। सुरुमा होवार्ड ब्युरीले आफ्नै अवलोकनहरू विश्वास गर्न सङ्घर्ष गरे। आफैलाई यो दिमागको चाल हो भनेर विश्वस्त पार्न यस्तो दुर्गम र कठोर वातावरणमा मानव जस्तै प्राणी बाँच्ने विचार अकल्पनीय देखिन्थ्यो। बाँकी टोलीसँग आफ्नो खोजहरू साझा गर्दै तिनीहरूले अनुमान गरे कि पाइला छापहरू ब्वाँसोले बारम्बार आफ्नै ट्र्याकमा पाइला चालेको कारणले भएको हुन सक्छ। यद्यपि स्थानीय छलफलले पूर्णतया फरक दृष्टिकोण प्रकट गर्यो। मानिसहरूले पहाडको उचाइमा घुम्ने एउटा ठूलो कपाल भएको प्राणीको बारेमा कुरा गरे। यो क्षेत्रका बासिन्दाहरूका बीचमा विरलै देखिने तर राम्रोसँग परिचित छ। तिनीहरूले यसलाई मेटोह काननी भने, जसलाई मानव भालु हिममानव भनिन्छ। आज संसारले यो पौराणिक व्यक्तित्वलाई अझ परिचित नामले चिन्छ, जसलाई यति भनिन्छ। शताब्दीौंदेखि साहसी वैज्ञानिक र स्थानीयहरूको कल्पनालाई समातेको यतिलाई के कुराले रहस्यमय बनाउँछ? यस पौराणिक आकृतिले हिमालय क्षेत्रको सांस्कृतिक पहिचानलाई कसरी आकार दियो र यसले विश्वभरका सरकारहरू र अन्वेषकहरूको चासो किन बढाएको छ? यस अन्वेषणमा हामी उत्पत्ति, ऐतिहासिक विवरण, वैज्ञानिक दृष्टिकोण र पौराणिक कथाको संरचनामा नेपाल सरकारको आकर्षक भूमिकाको खोजी गर्नेछौँ। यति पहाडको संरक्षक हो कि गलत पहिचान भएको प्राणी हो? रहस्य, यसको सांस्कृतिक महत्त्व र अज्ञात बुझ्नको लागि हाम्रो खोजमा यसले वास्तवमा के प्रतिनिधित्व गर्दछ भनेर उजागर गर्नेछौँ। यतिको अवधारणा हिमालयी लोककथामा गहिरो जरा गाडिएको छ, जसको सन्दर्भ शताब्दीौँ पुरानो हो। तिब्बती संस्कृतिमा यसलाई मेहतेह भनिन्छ, जसको अर्थ मानिस भालु हिम मानव हो। प्राय सेतो वा खैरो फरमा बाँदर जस्तो विशेषताहरू ढाकिएको ठूलो द्विपाद प्राणीको रूपमा चित्रण गरिएको यतिले स्थानीय परम्पराहरूमा महत्त्वपूर्ण स्थान राख्छ। शेर्पा किंवदन्ती अनुसार यतिलाई हिमालको संरक्षक र प्रकृतिको संरक्षकको रूपमा हेरिन्छ। कथाहरूले यसको मायावी प्रकृति र हिउँको माध्यमबाट मौन आन्दोलनलाई जोड दिन्छ। प्रारम्भिक चित्रणले यतिलाई हिमालय जनजातिहरूले आध्यात्मिक प्राणी वा शिकारको देवताको रूपमा पनि सम्मान गरेको बताउँछ। इक्जाम्पलको लागि लेप्चा जातिहरू ठोलुङमुङ नामक प्राणीमा विश्वास गर्थे, जसलाई धूर्त र उग्र भनिन्छ। लोककथाबाट यति रहस्य र साहसिक कार्यको विश्वव्यापी प्रतीकमा परिणत भयो। यो चलचित्र, साहित्य र कलामा चित्रित गरिएको छ। ठोस प्रमाणको अभावको बावजुद पनि प्रेरणादायी जिज्ञासा र अन्वेषणले समय बित्दै जाँदा दर्शन र पदचिन्हको दाबीले पौराणिक कथामा रुचि पुनर्जीवित गरेको छ, जसले भारतीय सेना जस्ता आधुनिक सङ्गठनहरूलाई पनि मुठभेड र खोजहरू रिपोर्ट गर्न प्रेरित गरेको छ। यतिलाई किन रहस्यमय मानिन्छ? यतिको रहस्यमय प्रतिष्ठा हिमालयी लोककथा र तिब्बती विश्वासहरूमा यसको जरासँग जोडिएको छ। पुरातन बोन धर्ममा यतिलाई हिमनदीको देवता र हिमालको रक्षक मानिन्थ्यो। यी कथाहरूले यसको रहस्य र श्रद्धाको आभा बढाउँछ। वैज्ञानिक प्रमाणको अभावको बावजुद पनि हिउँमा देखिने र ठुला खुट्टाको छापको रिपोर्टले रहस्यलाई जीवित राखेको छ। यी खाताहरूले स्थानीयहरू, क्रिप्टोजोलोजिस्टहरू र साहसीहरूलाई मोहित बनाउँछ, मायावी प्राणीमा रुचि कायम राख्छ। यति नमुनाहरूको अध्ययनले प्राय तिनीहरूलाई भालु वा बाँदर जस्ता ज्ञात जनावरहरूसँग जोड्छ। उदाहरणका लागि डाक्टर शार्लोट लिङ्डनक्विस्टद्वारा 2017को अध्ययनले 24 नमुनाहरूको विश्लेषण गर्यो, अज्ञात प्रजातिको कुनै पनि प्रमाण फेला पारेन। यतिले पहिलो पटक सन् 1925मा पश्चिममा ध्यानाकर्षण गरायो, जब याने टम्जीले जेमु ग्लेसियर नजिकै मानव जस्तै प्राणी देखेको खबर दिए। यद्यपि 1951मा चासो बढ्यो जब अन्वेषक एरिक सिप्टम र माइकल वार्डले लगभग 12 देखि 13 इन्च लामो मेनलुङ ग्लेसियरमा ठूला पदचिन्हहरू फेला पारे। यी खोजहरूले पश्चिमी संस्कृतिमा यतिको स्थानलाई बलियो बनायो। 1959मा युएस स्टेट डिपार्टमेन्टले सम्भावित यति मुठभेडहरूका लागि मार्गनिर्देशनहरू जारी गर्यो। यति खोज्न अनुमति, मूल्य शुल्क र जीवलाई मार्नुको सट्टा फोटो खिच्न वा जीवित राख्न निर्देशन दियो। यी प्रयासहरूको बावजुद पनि कुनै निर्णायक प्रमाण भने फेला पर्न सकेन। नेपाल सरकारले पनि यतिको सांस्कृतिक र पर्यटकीय महत्त्वलाई मान्यता दिँदै पौराणिक कथाको संरक्षणको लागि पहल थाल्यो। यतिको खोजी गर्ने अभियानहरूको लागि अनुमतिहरू आवश्यक थियो र कुनै पनि निष्कर्ष आधिकारिक रूपमा रिपोर्ट गरिएको सुनिश्चित गर्न प्रविधिहरू पनि राखिएको थियो। सरकारले यति महापुरुषलाई नेपालको सम्पदाको अनुपम पक्षको रूपमा व्याख्या गर्दै पर्यटन प्रवर्धन गर्यो। यति महापुरुषलाई नियमन र संरक्षण गर्न नेपाल सरकारले विशेष नियम र नीतिहरू लागू गरेको थियो। आरोहण अनुमति। यति खोज्न अन्वेषकहरूले नेपाल सरकारबाट आधिकारिक अनुमति लिनुपर्ने थियो। यी अनुमतिहरूले गतिविधिहरू विनियमित गर्दछ र निष्कर्षहरूमा पारदर्शिता सुनिश्चित गर्दछ। हत्या निषेध। सरकारले यति भनेर चिनिने कुनै पनि प्राणीलाई हानि वा हत्या गर्न निषेध गरेको थियो। अभियानहरूलाई फोटो खिच्न वा गैर आक्रामक प्रमाणहरू सङ्कलन गर्न प्रोत्साहन गरिन्छ। अनिवार्य रिपोर्टिङ। यतिसँग सम्बन्धित कुनै पनि आविष्कारहरू, पदचिन्ह वा अन्य प्रमाणहरू सहित अधिकारीहरूलाई रिपोर्ट गर्नुपर्छ। पर्यटन प्रवर्धन। यति नेपालको ब्रान्डिङ रणनीतिमा एकीकृत छ। चाडपर्व, स्मृति चिन्हहरू र पौराणिक प्राणी मनाउने पदयात्रा मार्गहरू। सांस्कृतिक संरक्षण। सरकारले यतिसँग सम्बन्धित लोकगीत र स्थानीय परम्परागत सांस्कृतिक महत्त्व कायम राख्न संरक्षणमा जोड दिएको छ। यतिसँग मिल्दोजुल्दो कुनै पनि जीवाश्म वा कङ्काल भेटिएको छैन। हालैका अध्ययनहरूमा कपाल, हड्डी र स्क्याट सहित कथित यति नमुनाहरू डिएनए प्रविधि प्रयोग गरेर विश्लेषण गरिएको छ। यी अध्ययनहरूले लगातार नमुनाहरूलाई हिमालयन ब्राउन भालु वा एसियाटिक कालो भालु जस्ता ज्ञात प्रजातिहरूसँग जोड्छ। यतिको रहस्य 1951मा चरम सीमामा पुग्यो जब एरिक सिप्टनले हिमालय ग्लेसियरहरूमा असामान्य पदचिन्हहरूको फोटो खिचे। यी ट्र्याकहरू मानव बुटको दोब्बर व्यापक अनुमान र धेरै अभियानहरू, इन्धन, व्यापक खोज र अनुसन्धानको बावजुद पनि कुनै निश्चित प्रमाण देखा परेको छैन। धेरैको लागि यतिको कथा मानवताको जन्मजात जिज्ञासा र अज्ञात खोजीको रूपक हो। यतिको पौराणिक कथाले हामीलाई प्राकृतिक संसारको रहस्य र महिमाको सम्मान गर्न सम्झाउँछ। चाहे वास्तविक होस् वा पौराणिक, यो हाम्रो ग्रहको अछुतो र अटुट सुन्दरताको प्रतीक हो। यति वरपरका कथाहरूले हिमालयन समुदायहरूको विश्वास र मूल्यहरूको झलक प्रदान गर्दै आदिवासी लोककथा र परम्पराहरूको संरक्षणको लागि महत्त्वपूर्ण जोड दिन्छ। यतिको चिरस्थायी रहस्यले मानवताको अथक जिज्ञासालाई प्रतिबिम्बित गर्दछ, हामीलाई अज्ञातलाई अन्वेषण गर्न र बुझ्नको लागि प्रेरित गर्दछ। विज्ञानले यतिको अस्तित्व पुष्टि गर्न नसके पनि यसको किंवदन्तीले मिथक र वास्तविकताको दायरालाई जोड्दै कल्पनालाई मोहित गर्न जारी राख्छ। धन्यवाद।